साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र त्यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्, किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै नै हुन्छन्। आमेन। यहाँ प्रभु येशू ख्रीष्टले स्वयं भन्नुभएको छ कि साँघुरो ढोकाबाट भित्र पस्ने कोसिस गर, जसरी सेतको वंश पस्ने कोसिस गर्यो, सेतको परिवार पस्ने कोसिस गर्यो। सेतको परिवार अनि सेतको वंशले, सेतको पुस्ताले चाहिँ त्यो साँघुरो ढोकाबाट पस्ने प्रयास गरेको कारणले गर्दा नै नुहाको जन्म भयो। नुहाले त्यो साँघुरो बाटोबाट हिँड्ने कोसिस गरेको कारणले गर्दा नै ऊ त्यो जल प्रलयबाट विनाश भएन, उसको परिवार विनाश भएन, किनभने परमेश्वरले नुहाको परिवारलाई सुरक्षित राख्नुभयो। यदि नुहा पनि त्यो फराकिलो बाटोमा हिँड्ने निर्णय गरेको भएदेखि नुहा पनि त्यो जल प्रलयसँगै नाश भएर जाने थियो। तर नुहाले त्यो संसारलाई पछ्याउन छोडेर परमेश्वरलाई पछ्याउन गाह्रो भए तापनि परमेश्वरलाई पछ्याउने निर्णय गरेर त्यो साँघुरो ढोकाबाट हिँड्ने उनले निर्णय गरेको कारणले गर्दा नै ऊ लगायत उसको सम्पूर्ण परिवार बचेको तपाईँ हामी देख्दछौँ। अनि यहाँ अर्को कुरा प्रभुले के भन्दै हुनुहुन्छ, विनाशमा पुर्याउने ढोका चाहिँ फराकिलो हुन्छ अनि त्यो सजिलो हुन्छ। हेर्नुहोस्, आज तपाईँ हामीलाई संसारमा जिउनको निम्ति तपाईँ हामीलाई कुनै पनि गाह्रो हुँदैन, तर परमेश्वरको वचन पालन गरेर परमेश्वरको वचनअनुसार म जिउँछु भन्ने कुरा जब तपाईँ हामीलाई लाग्दछ भनेदेखि तपाईँ हाम्रो जीवनमा कठिनाइहरू आउँछ, विभिन्न सतावटहरू आउन थाल्छ अनि त्यो गाह्रो हुन्छ। धेरै कुराहरू छ जसले चाहिँ तपाईँ हामीलाई परमेश्वरको वचनमा होइन तर संसारतिर लानको निम्ति चाहिँ हाम्रो शरीरहरूले के गरिरहेको हुन्छ, खिचिरहेको हुन्छ, हाम्रो मनले खिचिरहेको हुन्छ, हाम्रो आँखाले, हाम्रो जीवनमा चाहिने हरेक आवश्यक कुराहरूले तपाईँ हामीलाई खिचिरहेको हुन्छ। तर परमेश्वरको वचनले तपाईँ हामीलाई स्पष्ट रूपमा बताएको कुरा तपाईँ हामी देख्दछौँ कि प्रभु यीशु ख्रीष्टले पनि स्वयं भन्नुभएको छ कि विनाशमा पुर्याउने ढोका चाहिँ फराकिलो हुन्छ अनि सजिलो हुन्छ। त्यो बाटोमा हिँड्नु तपाईँ हामीलाई सजिलो लाग्दछ। तर परमेश्वरले यति मात्र भन्नु भएन, प्रभु यीशु ख्रीष्टले यति मात्र भन्नु भएन कि यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। अनि प्रभु यीशु ख्रीष्टले यो पनि भन्नुभयो कि यो संसारको बाटोमा हिँड्नेहरू, त्यो फराकिलो बाटोमा हिँड्नेहरू, फराकिलो संसारमा आफ्नो जीवन जिउन चाहनेहरू, फराकिलो संसारमा जीवन जिउन चाहनेहरू, त्यो बाटो भित्र पस्नेहरू चाहिँ धेरै हुन्छन् भनेर प्रभुले भन्नुभएको छ। आज संसारमा हामीले हेर्दछौँ भनेदेखि त्यो फराकिलो बाटोमा हिँड्ने, संसारको जस्तो भएर म जीवन जिउँछु भन्ने मानिसहरू संसारमा धेरै पाउँदछौँ। अनि त्यो ढोकाबाट धेरै पस्छ भनेर प्रभु येशू ख्रीष्टले स्वयं भन्नुभएको छ। अब किन त भन्दाखेरि त्यसले चाहिँ यहाँ त्यो कुरा चाहिँ प्रभु येशू ख्रीष्टले यहाँ 14 पदमा भन्दै हुनुहुन्छ, किनभने जीवनमा पुर्याउने ढोका चाहिँ साँघुरो हुन्छ। अब अर्को ढोका छ, त्यो चाहिँ जीवनमा पुर्याउने ढोका छ। अनि त्यो जीवनमा पुर्याउने ढोका चाहिँ साँघुरो छ, त्यो बाटो कठिन छ, प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ यहाँ। अनि जसले जीवनमा पुर्याउँछ, अनि जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै नै हुन्छन्। हेर्नुहोस् है, त्यो ढोका छ, जुन ढोका चाहिँ साँघुरो छ अनि त्यो कठिन छ, गाह्रो छ त्यो ढोकाबाट भित्र पस्नुको निम्ति। तर त्यो ढोकाले चाहिँ के गर्छ, तपाईँ हामीलाई जीवन पुर्याउँछ। आमेन। त्यो ढोकाले तपाईँ हामीलाई जीवन पुर्याउँछ। अनि त्यो जीवन पुर्याउने ढोकाबाट भित्र पस्नु चाहिँ तपाईँ हामीले कोसिस गर्नुपर्छ। अनि त्यो ढोका भेटाउनको लागि मान्छेलाई धेरै कठिन पर्छ, त्यो भेटाउने थोरै मात्र हुन्छन् प्रभुले भन्दै हुनुहुन्छ यहाँ। किनभने जसले चाहिँ जीवन पुर्याउँछ र त्यो भेटाउने थोरै नै हुन्छन् प्रभुले भन्दै हुनुहुन्छ। धेरै हुँदै होइन तर थोरै हुन्छन् भनेर प्रभु येशू ख्रीष्टले यहाँ भन्दै हुनुहुन्छ। अनि यहाँ तपाईँ हामीले हेर्दछौँ भने नुहाले त्यो जीवनको ढोका भेटाएको छ अनि त्यो ढोकाबाट नुहा भित्र पसेको छ। अनि परमेश्वरले त्यो सारा सृष्टिलाई जल प्रलयले नाश गर्दै गर्नुहुँदाखेरि पनि नुहाको परिवार बाँचेको छ। आज तपाईँ हामीले पनि यहाँबाट बुझ्नुपर्छ कि तपाईँ हामीले चाहिँ परमेश्वरको वचन पालन गरेर परमेश्वरको वचन अनुसार जीवन जिउनको निम्ति चाहिँ कति महत्त्वपूर्ण छ भन्ने कुरा प्रभुले तपाईँ हामीलाई आजको वचनबाट भन्दै हुनुहुन्छ। अनि लुका 13 अध्यायको 24 पद 22 दिन हामीले अगाडि हेऱ्यौँ भने, अब सहर सहर र गाउँ गाउँ भएर यात्रा गर्दै शिक्षा दिँदै उहाँ यरूशलेमतिर जानुभयो। कुनै एकजना मानिसले उहाँलाई सोध्यो, प्रभु के उद्धार पाउनेहरू थोरै हुन्छन्? यहाँ प्रभुलाई प्रश्न गरेछ। प्रभु येशू ख्रीष्टले गाउँ गाउँमा सहर सहरमा परमेश्वरको शिक्षा दिँदै हुनुहुन्छ, परमेश्वरको वचनको शिक्षा दिँदै हुनुहुन्छ, जीवनको मार्गको बारेमा उहाँले बताउँदै हुनुहुन्छ। अनि त्यसै बिचमा चाहिँ एकजना व्यक्तिले प्रभुलाई सोधेको छ, प्रभु के उद्धार पाउनेहरू थोरै हुन्छन्? सायद प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्थ्यो, त्यो बेला शिक्षा दिँदै हुनुहुन्थ्यो कि जीवनको मार्गमा पुर्याउने जुन ढोका छ त्यो ढोकाबाट भित्र पस्ने मानिसहरू थोरै हुन्छन्। अथवा प्रभुले त्यही शिक्षा दिँदै हुनुहुन्थ्यो होला कि जीवनको मार्ग तिमीहरू खोजी गर, कि जीवनको त्यो मार्ग खोजी गर जसले चाहिँ तिमीहरूलाई मृत्युबाट बचाउँछ, जसले चाहिँ तिमीहरूलाई त्यो अनन्तको मृत्युबाट बचाउँछ। त्यो ढोकाको खोजी गर, परमेश्वरको खोजी गर, त्यो साँघुरो ढोकाबाट तिमीहरू भित्र पस्ने कोसिस गर भनेर सायद प्रभुले भन्दै हुनुहुन्थ्यो होला, सायद त्यो शिक्षा दिँदै हुनुहुन्थ्यो होला। अनि त्यो शिक्षा दिँदै गर्नुहुँदाखेरि त्यहाँ एकजना व्यक्तिले सोधेको छ प्रभुलाई कि के उद्धार पाउनेहरू थोरै हुन्छन्? अनि प्रभुले उहाँलाई भन्नुभएको छ 24 पदमा, साँघुरो ढोकाबाट पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु धेरैजना पस्न खोज्छन् तर सक्ने छैनन्। हालेलुया। यहाँ प्रभु येशू ख्रीष्टले स्वयं भन्नुभएको छ, आज किन मान्छेहरू यो ढोकाबाट पस्न सकेको छैन? किन तिमी चाहिँ यो ढोकाबाट पस्ने प्रयत्न गर भनेर प्रभुले तिनीहरूलाई भन्दै हुनुहुन्छ। त्यो एकजना व्यक्तिले सोधेको प्रश्नको जवाफमा किन प्रभुले आज यहाँ भन्दै हुनुहुन्छ कि साँघुरो ढोकाबाट पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु धेरैजना पस्न खोज्नेछन् तर सक्ने छैनन्। हेर्नुहोस्, आज तपाईँ हामीले हाम्रो जीवनको अन्तिम घडीसम्म नै त्यो साँघुरो ढोकाबाट पस्ने चाहिँ हामीले के गर्नुपर्छ? खोजी गर्नुपर्छ। तपाईँ हामी त्यो ढोकाबाट पसिसकेका छौँ, तर त्यो ढोकाभित्र पसिसकेपछि त्यो जीवनमा तपाईँ हामी पसिसकेका छौँ, तर तपाईँ हामी त्यो जीवनमा पसिसकेका आज तपाईँ हामीले चाहिँ यो कुरा जान्नुपर्छ, बुझ्नुपर्छ कि हामीले पाएको यो जीवनलाई चाहिँ हरेक समय हरेक घडी चाहिँ उहाँमा नै अर्पण गरेर जीवन जिउनुपर्छ। किनभने जीवनमा पुर्याउने ढोका साँघुरो छ, त्यो भित्र पस्न गाह्रो हुन्छ, धेरैजना पस्ने कोसिस गर्छन् तर सक्दैनन्। किन सक्दैनन् त? के भन्दाखेरि आज तपाईँहरूलाई थाहा छ, प्रभुलाई थाहा थियो कि यो संसार अनि यो संसारको रीति रिवाजहरू परमेश्वरलाई थाहा थियो, प्रभु येशू ख्रीष्टलाई थाहा थियो कि यो संसारले चाहिँ मान्छेलाई कतातिर लैजान्छ भन्ने कुरा उहाँलाई स्पष्ट रूपमा थाहा थियो। कोसिस गरे तापनि मान्छेहरू सक्ने छैनन् भन्ने कुरा उहाँलाई थाहा थियो। तर के भन्दै हुनुहुन्छ उहाँले? कोसिस गर्न तिमीहरू नछोड, तिमीहरू प्रयत्न गर, त्यो साँघुरो ढोकाबाट पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु धेरैजना पस्न खोज्नेछन् तर सक्ने छैनन्। आज तपाईँ हामी विश्वासीहरू प्रभु येशू ख्रीष्टमा विश्वास गरेर उद्धार मुक्ति पाएको, जीवन पाएको, आज तपाईँ हामी परमेश्वरको परिवारहरू, आज तपाईँ हामीले चाहिँ हामी एउटा गडली फ्यामिली जेनेरेसन हामीले सृष्टि गर्दै लानुपर्छ। आज तपाईँ हामीले चाहिँ हामी मात्र होइन तर हाम्रो छोराछोरीलाई आउने हाम्रो भावी पुस्तालाई पनि यो कुरा सिकाउनुपर्छ कि साँघुरो ढोकाबाट तिमीहरू पस्ने प्रयत्न गर। धेरैजना कोसिस गर्छ तर पनि सक्दैन, तर तिमीहरूले के गर, कोसिस गर भनेर प्रभुले भन्दै हुनुहुन्छ। अनि यो कुरा तपाईँ हामीले पनि सिकाउनुपर्छ। यो कुरा आज तपाईँ हामीले हमेसा बताउनु पर्ने हुँदछ। अनि कन्क्लुजनमा अथवा अन्तिममा आएर तपाईँ हामीले आजको वचनलाई हामीले हेर्दछौँ भनेदेखि यदि हामी परमेश्वरको विश्वासमा खडा रहने कुरामा र उहाँको वचन पालन गर्ने कुरामा एक्लो महसुस गर्छौँ भने हामीले याद राख्नुपर्ने यो कुरा छ कि हामी कहिले पनि एक्लो छैनौँ। हामी परमेश्वरको वचन पालन गर्दै गर्दा, परमेश्वरले देखाउनु भएको बाटोमा हिँड्दै गर्दा तपाईँ हामी एक्लो हुन्छौँ। हामी आफ्नो आमा बाबुबाट एक्लो हुन सक्छौँ, हामी आफ्नो छोराछोरीबाट एक्लो हुन सक्छौँ, हामी आफ्नो साथीभाइबाट एक्लो हुन सक्छौँ, हामी आफ्नो आफन्तहरूबाट एक्लो हुन सक्छौँ, आफूले मन परेको मान्छेबाट एक्लो हुन सक्छौँ। तर पनि परमेश्वरले तपाईँ हामीलाई कहिले पनि छोड्नु भएको छैन। हामी कहिले पनि एक्लो छैनौँ। आज पनि उहाँमा विश्वास गर्ने धेरै मानिसहरू यो संसारमा छन् भन्ने कुरा तपाईँ हामीले विश्वास गर्नुपर्छ। आज ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू धेरै संसारमा छन्। अनि ख्रीष्टलाई विश्वास गर्ने मात्र होइन, साँचो रूपमा विश्वास गरेर उहाँले देखाउनु भएको बाटोमा हिँड्ने धेरै मानिसहरू छन् भन्ने कुरा तपाईँ हामीले याद गर्नुपर्छ। हामीले आदमको वंश, सेतको परिवारको पुस्तालाई, सेतको पारिवारिक पुस्तालाई हामीले हेरेर यो कुरा थाहा पाउन सक्छौँ कि त्यो दुष्टताले भरिएको संसारमा विश्वासयोग्य भएर उनीहरूले जीवन जिएको छ। त्यो परिवारले परमेश्वरलाई खोजी गरेको छ। अनि आज तपाईँ हामीले पनि यो संसारमा परमेश्वरलाई पाएका छौँ, प्रभु येशू ख्रीष्टलाई हामीले पाएका छौँ, हामीले जीवन पाएका छौँ। अनि यति मात्र होइन, हामीले एउटा ईश्वरीय परिवार पनि हामीले पाएका छौँ। अनि यो ईश्वरीय परिवार जुन छ, परमेश्वरले दिनुभएको जुन परिवार छ, हामी मण्डली परिवार भन्छौँ। हामीले हाम्रो आफ्नै परिवार छ, हाम्रो मण्डली परिवार छ, हाम्रो समाज छ, यो संसार छ। तर यो समाज, यो संसारमा परमेश्वरले तपाईँ हामीलाई राख्नु भएको भए तापनि हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि तपाईँ हामी चाहिँ आज परमेश्वरको परिवार हौँ। हामी उहाँलाई खोज्ने, उहाँको खोजी गर्ने अनि उहाँको आराधना गर्ने हामी परिवार हौँ। अनि हामीले हाम्रो परिवारलाई सधैँ नै उहाँको खोजी गर्ने परिवार बनाएर राख्न तपाईँ हामीले कोसिस गर्नुपर्छ। जसरी सेतले आफ्नो परिवारलाई, आफ्नो सन्तानलाई परमेश्वरलाई खोजी गर्नुपर्छ भन्ने कुरा, परमेश्वरलाई पछ्याउनुपर्छ, उहाँले देखाउनु भएको बाटोमा हिँड्नुपर्छ भन्ने कुरा सिकाए, त्यसरी नै तपाईँ हामीले पनि हाम्रो परिवारलाई सिकाउँदै जानुपर्छ। अनि हाम्रो परिवार चाहिँ यो संसारमा ज्योति बनेर, यो संसारमा दुष्टताले भरिएको संसारमा पनि परमेश्वरलाई खोजी गर्ने एउटा ज्योति बनेर जिउन सक्छन्। म तपाईँहरूलाई यही कुरा म भन्न चाहन्छु कि आज हामीले उत्पत्ति 5 अध्यायको हामीले 1 देखि लिएर 32 पदमा हामीले हेर्दै गरेको यो वचनबाट आज तपाईँ हामीलाई परमेश्वरले सिकाउन खोज्नुभएको कुरा चाहिँ यही नै हो कि हामी परमेश्वरलाई खोजी गरौँ अनि उहाँले देखाउनु भएको बाटोमा हामी हिँड्न सकौँ। उहाँले देखाउनु भएको बाटोमा हामीले हाम्रो छोराछोरीलाई, हाम्रो परिवारलाई अनि हाम्रो यो संसारमा भएका, समाजमा भएका मानिसहरूलाई हेर्न सकौँ भनेर नै परमेश्वरले आज तपाईँ हामीलाई यो वचन तपाईँ हामीलाई दिनुभएको छ। यो वचनबाट परमेश्वरले सिकाउनु भएको कुरालाई हामीले हाम्रो मन मस्तिष्कमा, हामीले हृदयमा राखेर चाहिँ तपाईँ हामीले यो संसारमा जीवन जिउनु पर्दछ। परमेश्वरलाई महिमा भएको होस्। यति भन्दै म आजको वचनलाई म यहीँ राख्न चाहन्छु अनि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउनुहोस्, छोटो प्रार्थना गरौँ।